यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
अचिन्तेय। बुद्ध गुणो अनन्तो, धम्म गुणो अनन्तो, संघ गुणो अनन्तो, अहं वन्दामि सर्वदा। जुन पाली भाषामा तपाईहरुलाई मैले भगवान सम्यक सम्बुद्धका 9वटा, धर्मका 6वटा र संघका 9वटा गुणहरू पाली भाषामा मैले वाचन गरेर तपाईहरुलाई सुनाउँदैछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपिसो भगवारहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुष्याणां बुद्धो भगवती। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको यही पस्सिको ओपनेहिको पच्चतं वेदितब्बो विन्नुहीति। सुपटिपन्नो भगवतो सावक संघो, उजुपटिपन्नो भगवतो सावक संघो, याय पटिपन्नो भगवतो सावक संघो, सामीचि पटिपन्नो भगवतो सावक संघो। यदिदं चत्तारि पुरुष युगानि अट्ठ पुरुष पुग्गला एष भगवतो सावक संघो आहुनेयो पाहुनेयो दक्षिणेयो अञ्जलिकरणीयो अनुत्तरं पुण्यखेतं लोकस्साति। यसको अर्थ धेरै लामो हो र कसरी बताइएको छ भने सम्यक सम्बुद्धले बोल्नुभएको एउटा वचन एकातर्फ र यो संसारमा भएका अरू सम्पूर्ण ग्रन्थहरू एकातर्फ राख्दाखेरि त्यो ग्रन्थहरूको तुलनामा सम्यक सम्बुद्धको एउटा वचन पनि धेरै ओजिलो छ, दर्बिलो छ र प्रभावशाली छ। त्यसैले गर्दाखेरि यसको व्याख्या त तपाईको गर्छु भन्न पनि तपाईको अलिकति असहज छ, धेरै विशाल भएको कारणले गर्दाखेरि र थोरै अनन्त गुणहरूमध्ये 9वटा को पनि केही मात्रै, जसरी समुद्रको पानीलाई सानो एउटा पात्रमा ल्याएर समुद्रको व्याख्या गर्न खोजे जस्तै हो। यो अहिले हामीले भगवानका वचनहरू, भगवान धर्मको व्याख्या गर्नु, सङ्घको व्याख्या गर्नु, त्यस्तै गरेर भगवान सम्यक सम्बुद्धका गुणहरूको व्याख्या गर्नु, यो चाहिँ तपाईको अब धेरै तपाईको चाहिँ एउटा थोरै मात्रै तपाईहरूलाई उही पानीको शीतलताको लागि एउटा छिटा भए जस्तै, छिटाले तपाईहरूलाई छेपे जस्तै मात्रै हो। थोरै मैले चाहिँ अब यो नेपालीमा गर्दाखेरि एक नम्बरमा अरहम। अरहम भन्ने कसरी बुझ्नुहोस् भन्दा अरहम भन्नाले चाहिँ भाग्यका स्वामी उहाँ सर्वज्ञ भगवान सम्यक सम्बुद्ध 1500 क्लेशहरूबाट मुक्त भई देव ब्रह्मा र मनुष्य तिनै लोकका प्राणीहरूका पूजनीय, वन्दनीय, आदरणीय हुनुभएका अथवा अतुलनीय हुनुभएका अरहम भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म अद्वितीय तथा अतुलनीय हुनुभएका भगवान सम्मा सम्बुद्ध, जसले चाहिँ 4 असंख्य 1 लाख कल्पभन्दा बढीको 10 पारमी, 10 उपपारमी, 10 परमर्थ पारमीले सम्पूर्ण 1500 क्लेशहरूबाट मुक्त भई अरहम भन्ने गुणले युक्त भई 1500 क्लेशबाट मुक्त भई अरहम भन्ने गुणले युक्त भई देवब्रह्मा तथा मनुष्यका शास्ता गुरु हुनुभएका भगवान सम्मा सम्बुद्ध। पहिलो गुण चाहिँ अरहम इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो, भगवान सम्मा सम्बुद्ध भाग्यका स्वामी उहाँ सर्वज्ञ भगवान। त्यस्तै गरी सर्वज्ञ ज्ञानको प्रभावले संखार, संस्कार, विकार, विकार, लक्षण, लक्षण, त्यस्तै गरेर निब्बान, निर्वाण, पन्यति, प्रज्ञप्ति भन्ने पञ्चज्ञ धर्मलाई यथार्थ रूपले गुरु बिना साक्षात्कार गरी स्वयम्भू हुनुभएका देवता, मनुष्य तथा ब्रह्महरूका आदरणीय, वन्दनीय तथा पूजनीय हुनुभई सम्मा सम्बुद्ध गुणले शोभायमान हुनुभएका भगवान सम्मा सम्बुद्ध, सम्मा सम्बुद्धो, सम्मा सम्बुद्ध भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म अद्वितीय तथा अतुलनीय हुनुभएका भगवान सम्मा सम्बुद्ध, सम्मा सम्बुद्धो भन्ने गुणले शोभायमान भई देवब्रह्मा मनुष्यसहित सम्पूर्ण सत्व प्राणीहरूका आदरणीय, वन्दनीय तथा पूजनीय हुनुभएका भगवान सम्मा सम्बुद्ध। विद्याचरण सम्पन्नो, भाग्यका स्वामी उहाँ सर्वज्ञ भगवान सम्मा सम्बुद्ध, जो चाहिँ पुब्बे निवासानुसति, चुतानुचति स्मृति, चुतानुचुति स्मृति र आसव क्षय याण यी तीन विद्या तथा विपश्यना याण, त्यस्तै गरेर मनोमय इद्धि र छलाभिन्या यी आठ विद्या, दुई प्रकारले यी आठै विद्यामा 3 र 8 गरी दुवै प्रकारले सम्पन्न हुनुभएका, परिपूर्ण हुनुभएका भगवान सम्मा सम्बुद्ध। त्यस्तै गरी शील सम्वर, इन्द्रियहरूमा गुप्तद्वार, भोजने मतुन्यता, जागरियानुयोगो, श्रद्धा, हिरी, ओत्तप, बहुश्रुत, वीर्य, सति, पन्या र चार रूपवचर ध्यान यी 15 चरणले सम्पन्न हुनुभएका कारणले पनि ते विज्जो भनेको 3 विद्या, अष्टविद्या, 8 विद्या, 3 विद्या, 8 विद्या र 15टा चरण। 15टा चरण भनेको 15वटा विशेष किसिमका आचरण, जो चाहिँ विद्या भन्नाले प्रज्ञा अन्तर्गत पर्ने भयो भने चरण भन्नाले शील र समाधि अन्तर्गत पर्ने भयो। यी विद्या र आचरणले परिपूर्ण हुनुभएका अथवा विद्या र आचरणले शोभायमान हुनुभएका भगवान सम्मा सम्बुद्ध। सुगतो भाग्यका स्वामी उहाँ सर्वज्ञ भगवान सम्मा सम्बुद्ध। दीपंकर भगवानको पाउमा नियत व्याकरण ग्रहण गरी बोधि मण्डपसम्म 30 पारमी पुरा गरी बहुजनको हितमा अटल रही मिथ्या दृष्टि रहित सती र प्रज्ञाले सम्पन्न हुनुभएका र सम्यक वचनले मृदुभाषी हुनुभएका कारणले पनि सुगतो भन्ने गुणले शोभायमान हुनुभएका, सुगत भन्ने महान गुणले शोभायमान भई आश्चर्य रूपमा ब्रह्मलोकसम्म अद्वितीय तथा अतुलनीय हुनुभएका भगवान सम्मा सम्बुद्ध। लोकविदु उहाँ भाग्यका स्वामी सर्वज्ञ भगवान सम्मा सम्बुद्ध। संखार, सत्व र अवकाश तिनै लोकलाई सर्वज्ञ रूपमा जान्नुभएका भगवान सम्मा सम्बुद्ध, जो चाहिँ लोकविदु भन्ने गुणले शोभायमान हुनुहुन्छ। यस्ता देवब्रह्मा, मनुष्य तथा सम्पूर्ण सत्व प्राणीहरूका आदरणीय, वन्दनीय तथा पूजनीय हुनुभएका भगवान सम्मा सम्बुद्ध। लोकविदु, लोकविदु, लोकविदु भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म अद्वितीय तथा अतुलनीय हुनुभएका भगवान सम्मा सम्बुद्ध। अनुत्तरो पुरुष दम्म सारथी, भाग्यका स्वामी उहाँ भगवान सम्मा सम्बुद्ध शील, समाधि, प्रज्ञा र विमुक्तिले सर्वोत्तम हुनुभएका दिग्भ्रमित देवब्रह्मा तथा मनुष्यहरूलाई सत्मार्गमा प्रतिस्थापित गर्नुभएका तथा अति चण्ड उदण्ड अन्य सत्व प्राणीहरूलाई पनि दण्ड बिना नै वशमा गरी कल्याण गर्नुभएका कारणले पनि अनुत्तरो पुरुष दम्म सारथी भन्ने गुणले शोभायमान हुनुभएका अनुत्तरो पुरुष दम्म सारथी भन्ने महान गुणले शोभायमान भई आश्चर्य रूपमा ब्रह्मलोकसम्म अद्वितीय तथा अतुलनीय हुनुभएका भगवान सम्मा सम्बुद्ध। सत्था देव मनुष्याणां, भाग्यका स्वामी सर्वज्ञ भगवान सम्मा सम्बुद्ध दुःख शोक र भयको सागरमा डुबिरहेका देवब्रह्मा मनुष्यसहित अन्य समस्त प्राणीहरूलाई निर्वाणको मार्गदर्शन गर्नुभएका कारणले पनि सत्ता देव मनुष्यानाम भन्ने महान गुणले सम्पन्न भई सुशोभित भई आश्चर्य रूपमा ब्रह्मलोकसम्म अद्वितीय तथा अतुलनीय हुनुभएका भगवान सम्मा सम्बुद्ध। बुद्धो भगवानका भाग्यका स्वामी भगवान सम्मा सम्बुद्ध दुःख समुदय निरोध र मार्ग यी चार आर्य सत्य धर्मलाई यथार्थ रूपले स्वयं बोध गरी सम्पूर्ण प्राणीलाई, सत्व प्राणीलाई बुझाउनु भएका कारणले पनि बुद्ध भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म अद्वितीय तथा अतुलनीय हुनुभएका भगवान सम्मा सम्बुद्ध। भगवा इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरुष धम्म सारथी सत्था देव मनुष्याणां बुद्धो भगवाति। भगवा भाग्यका स्वामी उहाँ सर्वज्ञ भगवान इमिनाच कारणेन यी कारणले पनि अणु जस्तै अति सूक्ष्म देख्न नसकिने गरी अदृश्य भई रूपलाई निर्माण गर्न सक्ने अणिमा गुणले युक्त हुनुभएका, सम्पन्न हुनुभएका, चित्तको वेग समान आकाशमा हलुङ्गो र तीव्र गतिले जान सक्ने लघिमा गुणले पनि सम्पन्न र युक्त हुनुभएका भगवान सम्मा सम्बुद्ध। शरीरलाई जुनसुकै आकारमा पनि रूपान्तरित गर्न सक्ने महिमा गुणले सम्पन्न हुनुभएका भगवान सम्मा सम्बुद्ध। बिना अवरोध क्षणभरमै लक्ष्यमा पुग्न सक्ने पत्ती गुणले सम्पन्न र सुशोभित हुनुभएका भगवान सम्मा सम्बुद्ध। अनेक रूप वर्ण निर्माण गरी क्षणभरमै सिद्धि गर्न सक्ने पाकम्म गुणले पनि युक्त र सम्पन्न हुनुभएका भगवान सम्मा सम्बुद्ध। आफ्नो चित्तसहित सम्पूर्ण देवब्रह्मा मनुष्यलाई वशमा गर्न सक्ने ईशिता गुणले सम्पन्न र सुशोभित हुनुभएका भगवान सम्मा सम्बुद्ध। समापत्ति ध्यान र अभिज्ञामा लीन हुन इच्छा भएमा क्षणभरमै लीन हुन सक्ने वसिता गुणले युक्त सुशोभित र सम्पन्न हुनुभएका भगवान सम्मा सम्बुद्ध। इच्छा भएमा कुनै पनि काम तुरुन्तै सिद्ध गर्न सक्ने यथ कामा वसायिता गुणले सम्पन्न र युक्त हुनुभएका भगवान सम्मा सम्बुद्ध।
उक्त 8वटा गुणले परिपूर्ण हुनुभएको ईश्वरीय गुण, क्लेश क्षय गर्ने मार्गज्ञान, फलज्ञान र निर्वाण सहित 9 प्रकारका लोकोत्तर धर्म भन्ने धर्म धम्म गुणले युक्त हुनुभएका भगवान सम्मा सम्बुद्ध। 10,000 चक्रवालसम्म कीर्ति फैलिरहने यस गुणले सम्पन्न र सुशोभित हुनुभएका भगवान सम्मा सम्बुद्ध। 32 लक्षण र 84 अनुव्यञ्जनले अति शोभायमान हुनुभएका, श्री गुणले अति सुशोभित र सम्पन्न हुनुभएका भगवान सम्मा सम्बुद्ध। इच्छालाई क्षणभरमै सिद्धि गर्न सक्ने कामगुण, त्यस्तै गरी सम्पूर्ण लोकको आधार हुनुभएका पयत्त गुणले युक्त हुनुभएका, सम्पन्न हुनुभएका, शोभायमान हुनुभएका भगवान सम्मा सम्बुद्ध। यी 6 प्रकारका गुणहरूले सम्पन्न हुनुभएको कारणले पनि भगवा भगवा भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म अद्वितीय अथवा अतुलनीय हुनुभएका भगवान सम्मा सम्बुद्ध। अरहम आदि 9 गुणले सत्व ओकाश संखार भन्ने तिनै लोकमा कीर्ति फैलिरहनु भएको, शील समाधि प्रज्ञामा अतुलनीय हुनुभएको, धर्मका राजा हुनुभएको सर्वज्ञ भगवान बुद्धलाई काय वचन र मन तीन द्वारले गौरवपूर्वक उहाँहरूका गुणलाई आरमण गरी दुई हात जोडी सनम्र वन्दना गर्दछु भगवान। यी भगवान सम्मा सम्बुद्धका अनन्त गुणहरूमध्ये 9वटा गुणको बारेमा थोरै मात्रै, जस्तै समुद्रलाई देखाउनको लागि एउटा जलपात्रमा पानी लिएर पानी यस्तै हुन्छ, हलनचलन नहुँदाखेरि त्यसको आकृति यस्तै हुन्छ, तर विशालताको चाहिँ यो शब्दमा व्याख्या गर्न सकिँदैन भनी जस्तै यहाँ पनि थोरै अनन्त गुणहरूमध्ये सम्यक सम्बुद्धका 9वटा गुण पहिला पालीमा, त्यसपछि नेपालीमा तपाईहरुलाई मैले जानकारी गराएँ। र विद्या र चरणको बारेमा बताउँदाखेरि थोरै त्यहाँ उच्चारणमा केही अस्पष्टता आएको रहेछ भने त्यसमा फेरि तपाईहरुसँग मैले क्षमा पनि चाहेँ। र अब अर्को छ, भगवान बुद्धले सम्यक सम्बुद्धले 4 असंख्य 1 लाख कल्पभन्दा बढी समय लगाएर खोज्नु भएको, पत्ता लगाउनु भएको धर्म, त्यसका अनन्त गुणहरूमध्ये ती धर्मका 6वटा गुणको बारेमा तपाईहरुलाई मैले जानकारी गराउँछु। यो भगवानका सत्य वचन, भगवानका गुणहरू हो। जस्तै कस्तो हुन्छ भने फोहोर मैला दुर्गन्धलाई देख्दाखेरि चित्तले असहज महसुस गर्छ, तर कुनै हजारौँ प्रकारका फुलहरू फुलिरहेको ठाउँमा, सुगन्धित फुलहरू फुलिरहेको ठाउँमा, हराभरा भएको सुन्दर सफा जलाशयलाई हेर्दाखेरि चित्तले शान्तिको महसुस गर्छ, फरक महसुस गर्छ। दुर्गन्धलाई हेर्दा र सुगन्धलाई हेर्दा त्यो चित्तको अनुभूति फरक भए जस्तै यी वचनहरूमध्ये श्रेष्ठतम वचन सत्य वचन र सम्यक सम्बुद्धका गुण, उहाँले प्रज्ञप्ति गर्नुभएका धर्मका गुणहरू तपाईँको भएको कारणले गर्दाखेरि यसलाई तपाईँले क्षणभर मात्रै पनि श्रवण गर्दाखेरि, धर्ममय कानले सुन्दाखेरि तपाईँको चित्तमा चाहिँ स्वाभाविक रूपमा सकारात्मक परिवर्तन आउनुमा कुनै शङ्का गर्नु पर्दैन। स्वाखातो स्वाखात भगवानका स्वामी, भगवानका भाग्यका स्वामी, 4 मार्गज्ञान, 4 फलज्ञान, निर्वाण र परियति गरी उत्तम 10 धर्मलाई स्वाखातो आदि कल्याण, मध्य कल्याण र अन्त्य कल्याण हुने गरी देशना गर्नुभएको भगवानको सत्य धर्म, सत्य वचन, जसले निर्वाणको परिपूर्ण रूपमा साक्षात्कार गराउन सक्छ त्यस्तो धर्म। सन्दिट्ठिको सन्दिट्ठिक 4 मार्ग ज्ञान, फल ज्ञान, निर्वाण गरी 9 उत्तम धर्म, 4 मार्ग ज्ञान, 4 फल ज्ञान र निर्वाण गरी 9 उत्तम धर्म उपदेश अनुसार भगवान सम्मा सम्बुद्धले उपदेश गर्नुभए अनुसार, देशना गर्नुभए अनुसार आचरण गरे मार्गज्ञान फलज्ञानसम्म अरूले भन्दैमा विश्वास नगरी प्रत्यवेक्षण ज्ञानले देख्न योग्य भएको महान धर्म। अकालिको अकालिक श्रोतापत्ति सकृतगामी अनागामी अरहन्त मार्ग भन्ने चार प्रकारका ज्ञान धर्मले, चार प्रकारका ज्ञान धर्मले मार्ग ज्ञानपछि तत्काल फल दिन सक्ने स्वयं भगवान सम्मा सम्बुद्धले देशना गर्नुभएको धर्म। यही पछिको चार मार्ग ज्ञान, चार फल ज्ञान र निर्वाण गरी नौवटा उत्तम धर्म, नौवटा उत्तम धर्म विद्यमान परिशुद्ध र विधि योग्य भएको हुनाले आउनुहोस् र आचरण गरेर हेर्नुहोस् भन्न सकिने उचित ज्ञान, श्रेष्ठ ज्ञान, सर्वोत्तम ज्ञान ओपनेयिको ओपनेयिको ओपनेयिक चार मार्ग ज्ञान, चार फल ज्ञान र निर्वाण गरी नौवटा उत्तम धर्मले युक्त शरीरमा आगो लागेर जलिरहेको पीडालाई पनि उपेक्षित भावले चित्तलाई वशमा ल्याउन योग्य भएको धर्म, योग्य भएको धर्म। पच्चतम वेदितब्बो विन्नुहिति, पच्चतम वेदितब्ब विन्नुहि। चार मार्ज्ञान, चार फलज्ञान र निर्वाण गरी नौवटा उत्तम धर्मले चार आर्य सत्य उत्तम धर्मलाई स्वयं अनुभव गरी आर्य भवमा पुगिसक्नुभएका सत्पुरुषहरूद्वारा, सज्जनहरूद्वारा, सन्तहरूद्वारा, ज्ञानीहरूद्वारा अमृत रसलाई समापत्तिमा लीन भई निरन्तर बोध गर्न योग्य भएको धर्म। यी स्वाखात आदि छ गुणहरूले लौकिक धर्मभन्दा पनि स्वाभाविक धर्मले जाजल्यमान भएको पञ्चमार विजय सर्वज्ञ भगवानद्वारा पनि स्वयं प्राप्त धर्मलाई बारम्बार सेवा पूजा गरिएको आचरण गर्ने सत्व प्राणीलाई स्वर्ग र निर्वाणसम्मको फल सम्पत्ति दिन सक्ने चार मार्ज्ञान, चार फलज्ञान, निर्वाण र परियति जम्मा 10वटा उत्तम धर्मलाई काय वचन मन तीन द्वारले गौरवपूर्वक धर्मका गुणलाई लक्ष्य राखी मनन गरी दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। यो चाहिँ सम्मा सम्बुद्धका अनन्त गुणहरूमध्ये 9वटा गुण सम्यक सम्बुद्धद्वारा खोजिएको, बताइएको, खोजी गरी बताइएको अनन्त धर्मका अनन्त गुणहरूमध्ये 6वटा गुण तपाईहरूले जानकारी पाउनुभयो। अब जुन भगवानका श्रावक सङ्घ भगवानबाट खोजिएको, पत्ता लगाइएको धर्मलाई संरक्षण गर्ने श्रावक सङ्घ भगवानले बताउनु भए अनुसार, भगवानले खोज्नु भएको, बताउनु भएको शिक्षालाई भगवानले बताइबक्सिए अनुसार आचरण गर्ने भगवानका श्रावक सङ्घका अनन्त गुणहरूमध्ये 9वटा गुणको पालीमा तपाईहरूलाई बताइसकिएको छ, सुनिसक्नु भएको छ। अब यसलाई नेपालीमा सुपटिपन्नो भगवतो सावक सङ्घो, सुपटिपन्नो भगवतो सावक सङ्घो, सुपटिपन्न गुण भाग्यका स्वामी सर्वज्ञ भगवानको उपदेश गरेको धर्मलाई आचरण गर्ने आर्य सङ्घ, धर्मानुकूल आचरण गर्न र गराउन योग्य भएको उजुपटिपन्नो, उजुपटिपन्न गुण भाग्यका स्वामी सर्वज्ञ भगवानको उपदेश गरेको भाग्यका स्वामी भगवान सम्यक सम्बुद्धले उपदेश गर्नुभएको धर्मलाई आचरण गर्ने आर्यसङ्घ। काय वचन र मनको कुटिलतालाई प्रहार गरी मध्यम प्रतिपदाको यथायोग्य आचरण भएको धर्म। भाग्यका स्वामी सर्वज्ञ भगवानको, भाग्यका स्वामी उहाँ सर्वज्ञ भगवानको उपदेश गरेको धर्मलाई आचरण गर्ने आर्यसङ्घ। शिरमा आगो लागेर ज्वलिरहेको पीडालाई पनि उपेक्षित भावले निर्वाणकै निम्ति आचरण गर्नेहरू आचरण भएको। भाग्यका स्वामी सर्वज्ञ भगवान सामिची पटिपन्नो, सामिची पटिपन्न गुण। भाग्यका स्वामी उपदेश गर्नुभएको धर्मलाई आचरण गर्ने आर्यसङ्घ। आदर गौरव र सत्कार गर्ने कर्मलाई योग्य अनुकूल आचरण भएको। मार्गज्ञान र फलज्ञान दुई गरेर चारजना, सबै गरी आठजना उत्तम पुरुष पुद्गल आहुनेयो। भाग्यका स्वामी सर्वज्ञ भगवानको चार जोडीको 8 पुद्गल भएको आर्यसङ्घ गौरवपूर्वक आह्वान गर्न योग्य हुनुभएका आर्यसङ्घ, भगवान सम्मा सम्बुद्धका श्रावक सङ्घ। पाहुनेयो, पाहुनेय गुण। भाग्यका स्वामी सर्वज्ञ भगवानको चार जोडीको 8 पुद्गल भएको आर्यसङ्घ। अतिथि मध्ये श्रेष्ठतम आदरणीय वन्दनीय तथा पूजनीय भएका भगवानका श्रावक सङ्घ। दक्षिणीय, दक्षिणीय गुण। भाग्यका स्वामी सर्वज्ञ भगवानका चार जोडीको 8 पुद्गल भएको आर्यसङ्घ निर्वाणोन्मुख उद्देश्य गरी दिएको दातव्यलाई चिताएको जति नै फल मिल्नाले शेष नरहने गरी दान दिन योग्य भएका श्रावक सङ्घ। अञ्जलीकरणीय गुण। भाग्यका स्वामी सर्वज्ञ भगवानको चार जोडी 8 पुद्गल भएको आर्यसङ्घ सम्पूर्ण लोकले शिर झुकाएर सगौरव दुई हात जोडी आदर गौरव र वन्दना गर्न योग्य भएका श्रावक सङ्घ। अनुत्तर पुण्यखेतं गुण। भाग्यका स्वामी सर्वज्ञ भगवानको चार जोडीको 8 पुद्गल भएको आर्यसङ्घ देवब्रह्मा र मनुष्य सत्व समूहको अनुपम अद्वितीय हुनुभएका कुशल पुण्य बिउहरू वृद्धि हुने मलिलो खेतबारी जस्तै हुनुभएका भगवान सम्मा सम्बुद्धका श्रावक सङ्घ। एवं नव हि गुणेहि लोकम हि विश्रुतं गणं शासनं चिरधातारं वन्दामि तिहि सादरं। यी सुपटिपन्न आदि 9वटा गुणहरूले तिनै लोकमा लौकिक धर्मभन्दा पनि स्वाभाविक धर्मले विकीर्ण भएका कल्प कल्पान्तर बितेर गए तापनि भेट्न दुर्लभ उत्तम रत्न यो बुद्ध शासनलाई चिरधातारं भगवानको समयदेखि परम्परा नबिगारिकन अध्ययन अध्यापन गरी आउनुभएको गणं चित्त परिशुद्ध भएका आर्यसङ्घलाई भगवान सम्मा सम्बुद्धका श्रावक सङ्घलाई तिही काय वचन र मन तीन द्वारले सादर गौरवपूर्वक आदरपूर्वक सत्कारपूर्वक वन्दामी गुणलाई मनन गरी दुई हात जोडी सादर वन्दना पूजा गर्दछु भगवान। यसरी भगवान सम्मा सम्बुद्धका अनन्त गुणहरूमध्ये 9वटा गुण र त्यस्तै गरी धर्मका अनन्त गुणहरूमध्ये 6वटा गुण र सङ्घका अनन्त गुणहरूमध्ये 9वटा गुण।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।